एक जोडी खुट्टामा लगाउने मोजाले अमेरिकाका 20औं राष्ट्रपतिको जीवनमा प्रभुमा आउने कारण बन्यो। केही मानिसहरू मैत्रीपूर्ण बातचितमा संलग्न हुँदै थिए। एकजनाले आफूले सानो कुरामा होसियार हुन सिकेको कुरो बताउँदै थियो। एक जोडी मोजा जस्ता कुराहरूले मेरो सम्पूर्ण जीवनमा परिवर्तन ल्याइदिएको थियो भन्ने कुरामा के तपाईँहरू विश्वास गर्नुहुन्छ? म त त्यस्तो कुरामा मुस्किलले विश्वास गर्न सक्छु, अर्को मानिसले मुख फोर्यो। त्यसपछि ती मानिसले आफूले अनुभव गरेका परिवर्तनबारे सविस्तार वर्णन गरे। यो साँचो हो। एकपटक केही साथीहरूसँगै मैले डुङ्गा चढ्ने योजना बनाएको थिएँ, तर हाम्रो यात्राको थालनी हुनुभन्दा 2 दिन अगावै काठ काट्ने क्रममा मेरो खुट्टामा चोट लाग्यो। चोट सामान्य थियो, तर मैले घरमा नै निर्मित मोजा लगाएको थिएँ, जसको निलो रङले मेरो घाउलाई झनै दूषित पारिदियो। म घरमै बस्न बाध्य भएँ। मेरा सङ्गीहरू यात्रामा जाँदा एकजना शक्तिशाली प्रचारक हाम्रो सहरमा आए जागृति सभा सञ्चालन गर्नको लागि। मैले गर्नुपर्ने कुरो केही नभएकोले सभामा उपस्थित हुने निर्णय गरेँ। मलाई वचनले गहन रूपमा छोयो। परिणामस्वरूप मैले मेरो हृदय प्रभुमा समर्पित गरेँ। ममा नयाँ इच्छा र उद्देश्यहरूले जन्म लिए। आखिर को हुन् यी मानिस? तिनको नाउँ हो जेम्स ए गारफिल्ड। ख्रिस्टाब्द 1831मा अमेरिकामा जन्मेका गारफिल्ड अमेरिकाका 20औं राष्ट्रपति बनेका थिए। सम्भवतः जिमी कार्टर अघि परमेश्वरको सर्वाधिक भय मान्ने राष्ट्रपति गारफिल्ड नै थिए। तिनी युवा अवस्थामा नै ख्रीष्टका चेलाहरूको लागि सेवक बनेका थिए। तिनी कुशल वक्ता पनि थिए। नयाँ करारको मौलिक भाषा ग्रिकलाई सिकेका गारफिल्डले आफ्नो राष्ट्रपतीय पदमा पुग्नुअघि आफ्नो प्रचार र सेवाको कामलाई जारी राखेका थिए। तिनले आफ्नो यस पदलाई छाड्दा यसो भनेका थिए, अमेरिकाको राष्ट्रपति हुन म यस देशको सर्वोच्च पदबाट राजीनामा दिन्छु। तर राष्ट्रपतिको रूपमा सेवा गरेको 4 महिना पनि बित्न नपाउँदै तिनीमाथि गोली प्रहार गरियो र त्यसको केही हप्तापछि अर्थात् 19 सेप्टेम्बर 1881मा तिनको निधन भएको थियो। तसर्थ कहिलेकाहीँ मानिसहरूले ठानेका सामान्य परिस्थिति, वस्तु र घटनाहरू पनि येशू ख्रीष्टलाई चिन्ने एउटा मौका हुन सक्छ। जसरी एक जोडी मोजाकै कारणले अमेरिकाको 20औं राष्ट्रपतिले येशूलाई पाए, त्यस्तै गरेर विभिन्न घटना, वस्तु र परिस्थितिहरूको कारणबाट पनि धेरै मानिसहरूले ख्रीष्टलाई पाउन सक्छन् र यस्तो हुने गरेको पनि छ।